NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Wide Range Consultancy, Putali Sadak, Kathmandu. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राप्रपाका बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापा पार्टीबाट निष्कासित। नेता कमल थापाको नोट अफ डिसेन्ट। राप्रपा सहित नेकपाको समर्थनमा एमालेका किरण थापा मुख्यमन्त्रीमा नियुक्त। पासपोर्ट प्रकरणमा प्रधानमन्त्रीले बोलाएको बारे अख्तियार प्रमुख राईले संसदीय समितिलाई दिए जानकारी। परामर्श सामान्य भएको प्रतिक्रिया। पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारमा उजुरी रहेको उल्लेख। महाधिवेशन रोक्न देउबा पक्षीय अदालत जाने तयारीकै बेला काङ्ग्रेसले बोलायो अनुशासन समितिको बैठक। राज्यको निर्णयसँगै जनताको नजरमा पनि प्रमाणित हुनुपर्ने सभापति गगन थापाको भनाई। वैदेशिक सहायता लेखा परीक्षणमा ल्याउन लेखा समितिको निर्देशन। वैदेशिक सहायता धर्मान्तरणमा प्रयोग भएको राप्रपाको आरोप। अर्थमन्त्री वाग्ले भन्छन् वैदेशिक अनुदान क्रमशः साघुरिँदै। र क्यास्पियन सागरमा व्यापारिक जहाजमाथि आक्रमण। इरानद्वारा युक्रेनलाई कडा जवाफ दिने चेतावनी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, only Rosetta. Putali Sadak, Kathmandu.
Wide Range Consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बागमती प्रदेश सभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीको साधारण सदस्य र प्रदेश सभा सदस्यबाट समेत हटाउने निर्णय गरेको छ। एमाले नेकपाको सरकारलाई समर्थन गर्दै किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन समर्थन गरेपछि पार्टीले कारबाही गरेको हो। राप्रपाले प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरे पनि थापा पार्टी निर्देशन विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। निर्णयप्रति नेता कमल थापाले भने असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेका छन्। नेकपा एमालेका सांसद किरण थापा मगर बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। एमाले, नेकपा र राप्रपाको समर्थनमा उनले बुधबार मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। प्रदेश प्रमुख दीपक देवकोटाले उनलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। सत्ता साझेदारी अनुसार एमाले मुख्यमन्त्री सहित 3, राप्रपाले 3 र नेकपाले 2 मन्त्रालय लिने सहमति भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले जीवित सबै पूर्व प्रधानमन्त्री विरुद्ध आयोगमा उजुरी परेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदको प्रश्नको जवाफ दिँदै उनले उजुरीमाथि अध्ययन भइरहेको जानकारी दिए। तर उजुरीको विषयमा थप विवरण खुलाउन नमिल्ने उनको भनाइ छ। यसैबीच प्रमुख आयुक्त राईले प्रधानमन्त्री कार्यालयमा थुनिएको चर्चाबारे मुख खोलेका छन्। उनले समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै त्यसबारे बोलेका हुन्। पासपोर्ट प्रकरणको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्रीले बोलाएको उनले बताए। उनले प्रधानमन्त्रीले छलफल गर्न बोलाउन सक्ने बताए।
रासोपा सभापति रवि लामिछानेले निजी क्षेत्रलाई पनि अख्तियारको दायरामा ल्याउने हो भने राज्यका अन्य निकायको भूमिका के हुने भन्दै प्रश्न गरेका छन्। उनले अख्तियार जस्ता संवैधानिक संस्थाको विश्वसनीयता कायम राख्नुपर्नेमा जोड दिए। नीतिगत निर्णयको स्पष्ट व्याख्या कानूनबाट गर्नुपर्ने र निजी क्षेत्रको मनोबल कमजोर पार्ने काम गर्न नहुने उनको भनाइ छ। यसैबीच सभापति लामिछानेले संविधान संशोधनका विषयमा प्रतिनिधि सभामा 2/3 पुग्दैमा मात्र सम्भव नहुने बताए। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधनको लागि आफूहरू 2/3 पुर्याउन तयार रहेको बताएका थिए। त्यसको जवाफ दिँदै उनले 2/3 पुग्दैमा संविधान संशोधन नगर्ने भन्ने नभए पनि प्रतिनिधि सभाको मात्र 2/3ले हुन नसक्ने बताए। कांग्रेस सभापति गगन थापाले सरकार, संसद, अदालत र संवैधानिक निकायका निर्णय कानून सम्मत भएर मात्र नपुग्ने भन्दै जनताको नजरमा पनि प्रमाणित र स्वीकार्य हुनुपर्ने बताएका छन्। उनले सांसदहरूले संसदमा बोल्दा गम्भीर तयारी र जिम्मेवारीपूर्वक शब्द चयन गर्नुपर्ने बताए। नयाँ राजनीतिक दलहरूले विगतका गल्तीबाट सिक्दै अघि बढ्नुपर्ने र मुलुकले थप राजनीतिक दुस्साहस थेग्न नसक्ने उनको भनाइ छ। नेपाली कांग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक शुक्रबार बिहान बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजे बैठक बस्ने सचिव दिनेश थापा मगरले जानकारी दिए। कांग्रेसभित्र आन्तरिक विवाद चर्किरहेका बेला अनुशासन समितिको बैठक बोलाइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच देउबा पक्षीय 15औं महाधिवेशन रोक्न सर्वोच्च अदालत जाने तयारीमा जुटेको छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, Kathmandu.
Wide range consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
नेपाल लिडको विशेष कार्यक्रम लिसन सिंहदरबार टोली लमजुङ पुगेको छ। जिल्लाको विकास, पूर्वाधार, पर्यटन, रोजगारी, शिक्षा र स्वास्थ्यका विषयमा राजनीतिक दलका नेतासँग छलफल भएको छ। एमाले नेता धनञ्जय दवाडीले जिल्लाका 8वटै पालिकालाई सडक सञ्जालसँग जोडिएको दावी गरे भने रासोपा सांसद धर्मराज केसीले जनताका समस्या समाधानका लागि आफू सक्रिय रहेको बताए। कार्यक्रममा नेपाली कांग्रेसका नेता गमप्रसाद गुरुङ र नेकपाका नेता हरिजङ तामाङ पनि सहभागी थिए। उनीहरूले पनि जिल्लाको विकास, पूर्वाधार, रोजगारी, पर्यटन लगायतका विषयमा आफ्ना धारणा राखेका थिए। कार्यक्रमको सञ्चालन नेपाल लिडका प्रधान सम्पादक राजेन्द्र बानियाले गरेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा वैदेशिक अनुदान र सहुलियतपूर्ण ऋणका स्रोत क्रमशः साँघुरिँदै गएको बताएका छन्। अब लामो अवधि, न्यून ब्याजदर र लामो ग्रेस पिरियड भएका ऋण पाउन कठिन हुँदै गएको उनको भनाइ छ। चालु आर्थिक वर्षमा करिब 2 खर्ब 12 अर्ब रुपैयाँ वैदेशिक ऋण र 62 अर्ब रुपैयाँ अनुदान अनुमान गरिएको छ। वैदेशिक स्रोत घट्दै गएपछि अब निजी क्षेत्रको पुँजी परिचालनमा जोड दिनुपर्ने उनले बताए। राप्रपा सांसद खुसबु ओलीले नेपालमा आउने वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनमा प्रयोग भइरहेको आरोप लगाएकी छन्। सार्वजनिक लेखा समितिको बैठकमा उनले विदेशी सहयोगबाट हुने गतिविधिको प्रभावकारी निगरानी गर्नुपर्ने बताइन्। वैदेशिक सहायता, सम्झौता खर्च, प्रशासनिक तथा परामर्श खर्च र लाभग्राहीको विवरण सार्वजनिक हुने गरी एकीकृत डिजिटल अभिलेख प्रणाली बनाउन उनले माग गरिन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैदेशिक सहायता, राष्ट्रिय प्राथमिकता, बजेट प्रणाली, सरकारी कोष, पारदर्शिता र लेखा परीक्षणको दायराभित्र रहेर परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले अफ बजेट र अफ ट्रेजरी सहायता समेत राष्ट्रिय प्रणालीमा आबद्ध गर्न स्पष्ट कार्यविधि बनाउन भनेको हो। वैदेशिक सहायता प्राप्ति, खर्च र शोध भर्नाको एकीकृत अभिलेख राख्न तथा सहायता सूचना प्रणालीमा सबै सहायता अनिवार्य रूपमा दर्ता गर्न पनि समितिले सुझाव दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषयमा विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका निमित्त सचिव पद्म मैनालीले सार्वजनिक लेखा समितिबाट प्राप्त निर्देशनमध्ये सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषय अध्ययन भइरहेको जानकारी दिए। रौतहटको दुर्गा भगवती गाउँपालिका सम्बन्धी अनुसन्धान पूरा गरी मुद्दा दायर भइसकेको पनि उनले बताए। सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टले मन्त्री परिषद विस्तारको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। एक दुई दिनभित्रै सरकारले पूर्णता पाउने उनको भनाइ छ। नेकपाभित्रका विभिन्न घटकबाट एक एकजना मन्त्री र दुईजना राज्यमन्त्री नियुक्त गर्ने तयारी छ। मन्त्रालय बाँडफाँटबारे दलहरूबीच आन्तरिक छलफल भइरहेको छ। रासोपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाले प्रहरी प्रधान कार्यालयलाई प्रभावित पारिरहेको आरोप लगाएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा उनले प्रहरीको स्रोत साधन खरिदमा भएको भनिएको अनियमितताबारे माग गरिएका कागजात सार्वजनिक गर्नुपर्ने बताए। प्रहरी खरिद प्रक्रियामा उठेका प्रश्नको छानबिन हुनुपर्ने उनको माग छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले बागमती नदीमा ढल तथा फोहोर पानी विसर्जन तत्काल रोक्न र नदी संरक्षण तथा पुनर्जीवनका लागि एकीकृत योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिले अतिक्रमण नियन्त्रण, बाढी जोखिम व्यवस्थापन र नदी संरक्षणलाई एकीकृत रूपमा अघि बढाउन भनेको छ। बागमतीलाई हरित, खुला, पैदल मैत्री र नागरिक मैत्री हेरिटेज रिभर करिडोरका रूपमा विकास गर्न सांसदहरूले सुझाव दिएका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको अधिकार सुनिश्चित गर्न माग गर्दै काठमाडौँमा खबरदारी र्याली निकालिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले माइती घरदेखि नयाँ बानेश्वरसम्म र्याली निकालेको हो। सहभागीले सुकुम्बासीको उचित व्यवस्थापन र मानवाधिकारको सम्मान गर्न माग गरेका छन्। आन्दोलनकारीले सरकारी डोजर कारबाहीका क्रममा ज्यान गुमाएकालाई भूमि अधिकार आन्दोलनका सहित घोषणा गर्नुपर्ने समेत माग गरेका छन्। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेल चेक बाउन्सको आरोपमा पक्राउ परेका छन्। काठमाडौँ प्रहरीका अनुसार उनी विरुद्ध 1,50,000 रुपैयाँको चेक बाउन्स सम्बन्धी उजुरी परेको थियो। पौडेललाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। उनी यसअघि एमालेबाट सांसद समेत भएका थिए।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
निरन्तर घटिरहेको सेयर बजारमा बिहिबार सामान्य सुधार आएको छ। नेप्से परिसूचक 7.17 अङ्कले बढेर 2629.40 अङ्कमा पुगेको छ। दिनभर 4 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। 95 लाख किता सेयर किनबेच हुँदा माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट र सर्वोत्तम पेन्ट्सका लगानीकर्ता सबैभन्दा बढी कमाउनेमा परेका छन्।
नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। रुस युक्रेन युद्धको असर अब क्यास्पियन सागरसम्म पुगेको छ। इरानले क्यास्पियन सागरमा आफ्नो एउटा व्यापारिक जहाजमाथि युक्रेनले ड्रोन आक्रमण गरेको आरोप लगाउँदै त्यसको कडा जवाफ दिने चेतावनी दिएको छ। शनिबार भएको उक्त आक्रमणमा जहाजमा विस्फोट हुँदा एकजना नाविकको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। इरानी विदेश मन्त्रालयले घटनालाई शत्रुतापूर्ण र आपराधिक कार्य भन्दै तेहरान स्थित युक्रेनी कार्यवाहक राजदूतलाई बोलाएर कडा विरोध जनाएको छ। साथै इरानी विदेश मन्त्री अब्बास अराघचीले युरोपेली संघ र संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदबाट युक्रेन विरुद्ध कडा कारबाहीको माग गरेका छन्। उता युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की र गुप्तचर निकायले इरान रुस बीच सैन्य सामग्री ओसार पसारमा प्रयोग भइरहेको प्रतिबन्धित कार्गो जहाज र युद्धपोतलाई लक्षित गरी लामो दूरीको प्रहार गरिएको दावी गरेका छन्।
Majesty oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राप्रपाका बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापा पार्टीबाट निष्कासित। नेता कमल थापाको नोट अफ डिसेन्ट। राप्रपा सहित नेकपाको समर्थनमा एमालेका किरण थापा मुख्यमन्त्रीमा नियुक्त। पासपोर्ट प्रकरणमा प्रधानमन्त्रीले बोलाएको बारे अख्तियार प्रमुख राईले संसदीय समितिलाई दिए जानकारी। परामर्श सामान्य भएको प्रतिक्रिया। पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारमा उजुरी रहेको उल्लेख। महाधिवेशन रोक्न देउबा पक्षीय अदालत जाने तयारीकै बेला काङ्ग्रेसले बोलायो अनुशासन समितिको बैठक। राज्यको निर्णयसँगै जनताको नजरमा पनि प्रमाणित हुनुपर्ने सभापति गगन थापाको भनाई। वैदेशिक सहायता लेखा परीक्षणमा ल्याउन लेखा समितिको निर्देशन। वैदेशिक सहायता धर्मान्तरणमा प्रयोग भएको राप्रपाको आरोप। अर्थमन्त्री वाग्ले भन्छन् वैदेशिक अनुदान क्रमशः साघुरिँदै।
र क्यास्पियन सागरमा व्यापारिक जहाजमाथि आक्रमण, इरानद्वारा युक्रेनलाई कडा जवाफ दिने चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।